अहिले अब ठुलो प्रोजेक्ट्सहरूको लागि सहयोग या ट्रेड फेसिलिटी, ट्रेडलाई अझ बढी कस्ट अफ डुइङ बिजनेस घटाउनेतिर कुरा, यो सबै कुरा नै अहिले मुख्य रहेको छ र भारतीय लगानी नेपालमा बढ्नुपर्छ भन्ने कुराहरू नै रहेको छ। अब यसको लागि अब मलाई लाग्छ अहिले मुख्य उद्योग वाणिज्य महासङ्घले राखेको सुझावमा एउटा चाहिँ ट्रेडको लागि चाहिँ एउटा जुन बल्क कार्गोको एउटा कुरा छ, त्यो बल्क कार्गो अहिले एउटा मात्रै भन्सार नाकामा छ, हामीले भन्दैछौँ दुईवटा नाका अझ गरिदिनुपर्छ। अर्को हामीले राख्दै आएको कुराहरू एउटा के छ भने हाम्रो बोर्डर्सहरूमा इन्फ्रास्ट्रक्चर एकदमै पुवर छ, इन्फ्रास्ट्रक्चर इम्प्रुभ हुनुपर्छ भन्ने कुराहरू राखेका छौँ। हामीले थर्ड कन्ट्री इम्पोर्ट इन्डियाको बन्डेड वेयर हाउसबाट गर्न पाउनुपर्छ भन्ने कुराहरू पनि राखेका छौँ। यसले गर्दाखेरि झन् हाम्रो उद्योग र व्यापार क्षेत्रलाई अझ बढाउँछ, अझ सुदृढ बनाउँछ भन्ने कुरा छ। यस्तै गरी हाम्रो एक्सपोर्टको लागि जुन हाम्रो भारतमा एक्सपोर्ट भइरहेको छ, हुन त एउटा ट्रेड एन्ड ट्रान्जिट ट्रिटी छ, तर तैपनि धेरै कुरामा नन ट्यारिफ ब्यारियर्सहरू छन् होइन। अब त्यो नन ट्यारिफ ब्यारियर्सहरू हट्नुपर्छ, त्यसलाई सहजीकरण हुनुपर्छ भन्ने हामीले पोइन्ट्सहरू राखेकै छौँ। धेरै क्षेत्रमा हामीले सहकार्य गर्न सक्छौँ होइन, गरिरहेका पनि छौँ, तर अझ बढाउनु पर्ने छ। अब जस्तो हाइड्रो पावरको मैले कुरा अघि गरिहालेँ, यसबाहेक मलाई लाग्छ पर्यटन क्षेत्रमा पनि धेरै सहकार्य गर्न सकिन्छ, किनभने इन्डियाको अहिले पनि नम्बर वान टुरिस्ट हाम्रो लागि सबभन्दा नम्बर वान डेस्टिनेसन इन्डियन्सहरू नै हुन्। त्यस हिसाबले यो कुराहरू रहेका छन्। जुन ट्रान्जेक्सन्सहरू छन् त्यसलाई पनि अलिकति is out हुनुपर्छ, कस्ट घट्नुपर्छ भन्ने कुराहरू छन्। मुख्य ब्रडली भन्ने हो भने यो कुराहरू हामी राख्छौँ। उद्योग वाणिज्य सङ्घले आफ्नो सुझावहरू बनाएको छ र केही वाणिज्य मन्त्रालयको थ्रु, केही अर्थ मन्त्रालयको थ्रु हामीले फरवर्ड गरेका छौँ। जसरी मैले अघि भने यही पोइन्टहरू छन् होइन। यसबाहेक हामीले जुन बोल्नुपर्ने कुरा छ, एउटा चाहिँ इन्डियाबाट फ्रेट ट्रेनको कनेक्सन काठमाडौँसम्म भयो भने हाम्रो हाइवेमा धेरै प्रेसर घट्छ, हाम्रो डिजलमा जति खर्च भइरहेको छ त्यो धेरै घट्छ। यस्ता कुराहरू चाहिँ अवधारणाहरू अब अगाडि बढाउनुपर्छ, किनभने त्यसले अब डेली 4-5 हजार ट्रक हाम्रो हाइवेमा चल्छन्, यो चाहिँ ट्रेन हुनुपर्छ भन्ने एउटा कुरा पनि छ, जसको लागि सकारात्मक सन्देश आउँछ भारतबाट कि विकास गरौँ, विकासको लागि अब हामी एउटा अलिकति अति राष्ट्रवादहरू छोडेर अब जनतालाई लाभ हुन्छ भने त्योभन्दा ठुलो कुरा के हुँदैन जस्तो मलाई। अब सुनौली नाकामा भारतबाट नेपालबाट इन्डिया जाने, अहिले इन्डिया र चाइनाको अलिकति टेन्सनले गर्दाखेरि पनि अलिकति सिक्युरिटी बढेको हो र पक्कै पनि सुनौली नाकामा अलिकति बढी इनएफिसियन्सिज छन् र अलिक करप्सन पनि बढी छ, त्यो हिसाबले अलिकति रोकिएको पनि छ, रिस्ट्रिक्ट पनि गरेको छ। केही कमजोरी सायद हाम्रो पक्षमा पनि रहेको छ, किनभने हाम्रो इन्फ्रास्ट्रक्चर पनि त्यहाँ पुवर छ, हरेक ट्रकलाई उता लग्दाखेरि एकदम जाम हुन्छ अनि दुईतिरबाट हाम्रो कमजोरीहरू रहेका छन्। उद्योग वाणिज्य महासङ्घले यसमा चाहिँ आफ्नो कुरा राखिसकेको छ, उहाँहरूलाई पनि भेटिसकेका छौँ, हाम्रो फर्स्ट सेक्रेटरीलाई पनि, अनि यो विषयहरूको लागि कुराहरू हामी राखेका छौँ। जुन ग्यास बुलेटको कुरा पनि छ, यो कुरा चाहिँ एकदमै हामी स्ट्रङली राख्दैछौँ। यो पालि प्रधानमन्त्रीको भिजिटमा एउटा चाहिँ सब्जेक्ट यो ग्यास बुलेटको पनि रहनेछ। सो यो कुरा पनि राख्छौँ हामी, किनभने नेपाली धेरै पैसा लागेको छ यो बुलेट बनाउनुको लागि, अहिले पनि त्यो अलाउड भइरहेको छैन। पक्कै पनि ठुलो क्षति हुन्छ हामीलाई होइन। यसको लागि चाहिँ स्ट्रङली हामीले लबी गर्नुपर्छ, किनभने यो कुरा अस्ति हाम्रो भारतीय विदेश मन्त्री मिनिस्टर अफ एक्सटर्नल अफेयर्स आउँदाखेरि पनि यो कुरा हामीले कुनै च्यानलबाट राखेको पनि छौँ। उनीहरूले हेर्छौँ बुझ्छौँ भन्नेमै छन् अहिलेसम्म। अब यस्ता समस्याहरू धेरै छन्। I think हामी दुईतिरबाट हामीले रेट्रोस्पेक्ट गर्नुपर्छ। हाम्रो अलिकति भित्र हाम्रो के कमी कमजोरी त छैन भन्ने कुरा पनि सोच्नुपर्छ होइन। हामीले पनि फलोअप गरेको त्यति अलिकति त्यति बलियो छैन कि होइन, किनभने यो कुरा इन्डिभिजुअली नभइकन सरकारको कुरा पनि थियो, किनभने एउटा जनताले एउटा लिगली पैसा राखेको थियो जुन सरकारले उपलब्ध गराएको थियो। अब त्यो पैसा तपाईँको आज भ्यालिड छैन भने त्यसको लागि चाहिँ कसैले न कसैले चाहिँ सरकार नेपालले जानकारी त्यो किनभने अब यो पैसा त राष्ट्रकै पैसा भनौँ न, यो त राष्ट्रकै पैसा हो यो। अब यो केही कमजोरीहरू रहेका छन्। अब यो इस्यु त मलाई लाग्छ अब धेरै उठिरहेको इस्यु पनि होइनन्, सबैले केही न केही गरेर आफ्नो जुगाड पनि गरिसकेका छन् जस्तो लाग्छ। तर गर्नुपर्ने टाइममा चाहिँ यसलाई चाहिँ स्ट्रङली उठाउनु पर्ने थियो। हामी सबै चिजलाई एउटा पर्सपेक्टिभमा हेर्नुपर्छ होइन। म धेरै प्रधानमन्त्रीहरूसँग भिजिटमा गइसकेको छु र मलाई लाग्छ कि यो व्यापार र व्यवसाय या एफडिआईको कुराहरू गर्ने हो भने सायद हामीले अहिले पनि एक्सपेक्ट गरेको भन्दा धेरै कम छ, किनभने धेरै जसो कुरा पोलिटिकल लेभलमै जान्छ। भनेपछि अहिलेको जमानामा मलाई लाग्छ इकोनोमिक इस्युज सबैभन्दा ठुलो प्रायोरिटीमा हुनुपर्ने थियो, त्यो चाहिँ अहिलेसम्म मैले देखेको छैन र अहिले पनि त्यो होला र इकोनोमिकली हामीले एउटा ठुलो फड्को मार्छौँ भन्ने कुरा चाहिँ अलिकति विश्वास नगरे पनि हुन्छ कि।
हुनुपर्ने थियो।
जसरी तपाईँले भन्नुभयो, हामी एउटा ट्रान्जिसनको लास्ट फेजमा छौँ। हामीले पर्सपेक्टिभमा हेर्ने हो भने पहिलाभन्दा धेरै कुरा सुध्रिएको छन् र सुध्रिने बाटोमा छ, होइन?
हजुर।
त्यही हिसाबले एउटा कुरा सधैँ हामीले के राखेका छौँ भने इकोनोमिक एजेन्डाजहरू प्रायोरिटीमा आउनुपर्छ अब, किनभने सबैले चाहेको देश समृद्ध होस्, समृद्धि आओस् भन्ने चाहना त सबैको हो र यो चाहिँ पोलिटिकली नभइकन इकोनोमिकली नै ड्राइभ गर्नुपर्छ यसलाई।
समृद्ध हो।
अब इकोनोमिक एजेन्डाजहरू चाहिँ अब प्राइम रूपमा आउनुपर्छ। अब चाहिँ देशमा कसरी रोजगारी सृजना गर्ने, देशको उद्योगहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, अझ बढी रोजगारी सृजना गर्नको लागि कसरी उनीहरूलाई अझ प्रोत्साहन गर्ने, कसरी नेपालको एक्सपोर्ट बढाउनको लागि हामीले कार्यक्रमहरू गर्ने, कसरी देशमै अलिकति बढी मूल्य अभिवृद्धि गराउने प्रयास गर्ने, भ्यालु एडिसन नेपालमै हुनुपर्छ।
हजुर। हजुर। हो।
एक्सपोर्ट गर्दाखेरि पनि या इम्पोर्ट गर्दाखेरि पनि भ्यालु एडिसन नेपालमा हुनुपर्छ। यो सबै चाहिँ हाम्रो फोकसको विषय रहनुपर्छ। हामीले एक्सप्लोर गर्नुपर्छ हाम्रो हाइड्रो पावर पोटेन्सियल, हाम्रो अरू पनि एनर्जीको पोटेन्सियल, हाम्रो विभिन्न जुन प्राकृतिक रिसोर्सहरू कुनै छन् भने त्यसको हामीले खोजी गर्नुपर्छ र त्यो चाहिँ जनताकै समृद्धिको लागि खर्च हुनुपर्छ। कृषिको जहाँसम्म कुरा छ, कृषिको उत्पादन घटेको छैन।
हजुर।
गत वर्ष नेपालको कृषिको उत्पादन आजसम्म सबभन्दा बढी नै भएको थियो र लास्ट 15-20 वर्षमा कृषिको उत्पादन घटेको तथ्याङ्क चाहिँ छैन।
छैन, छैन।
तर के भएको छ भने हाम्रो कन्जम्सन धेरै बढेको छ, किनभने हाम्रो 12 वर्षमा हाम्रो पर क्यापिटा 4 गुणाले बढेको छ।
कन्जम्सन। हजुर।
जति पहिला सायद नेपालीहरू अलिक कम क्यालोरीमा बाँच्थ्यो होला, अहिले चाहिँ हाम्रो क्यालोरी इन्टेक बढेको छ, किनभने हाम्रो पर क्यापिटा इन्कम बढेको छ र हाम्रो इटिङ हेबिट्सहरू पनि चेन्ज भएका छन्। त्यस हिसाबले हाम्रो फुड हामी झन्डै कति 2 बिलियन को हामी खाना इम्पोर्ट गर्छौँ भन्ने एउटा फिगर छ है।
हो। इम्पोर्ट गर्छौँ खाद्यान्न हो, 2 बिलियनको।
अब यसको लागि हाम्रो कृषिमा बढ्नुपर्छ, हामीले यसलाई चाहिँ मेकानाइजेसन गरेर जसरी भए पनि आफ्नो प्रोडक्टिभिटी बढाउन सक्नुपर्छ, नत्र भए यो पोसिबल हुँदैन। स्थानीय चुनाव भइसकेपछि जुन खर्च गर्ने हाम्रो एउटा क्षमताको कमी थियो त्यो पक्कै पनि बढेर जान्छ, किनभने एकदमै बढी डाइभर्सिफिकेसन भएपछि त्यो पैसा खर्च हुन्छ।
खर्च हुन्छ।
त्यो खर्च भएपछि त्यो इकोनोमिकली त्यसले कुनै न कुनै तरिकाले कसै न कसैलाई असर पार्छ र यसले गर्दाखेरि इकोनोमिक हाम्रो एक्टिभिटी बढिसकेपछि पक्कै पनि अलिकति यसले चाहिँ नयाँ जब्सहरू क्रिएट गर्छन् र सबै राम्रो हुन्छ। म त यो स्थानीय चुनावको एउटा ठुलो यसले चाहिँ एउटा गेम चेन्जर भन्छु। अहिले नेपालको अर्थतन्त्रको लागि एउटा गेम चेन्जरै रहेको छ, किनभने यसले चाहिँ पक्कै पनि प्रस्पेरिटी लिएर आउँछ र हाम्रो इकोनोमिक ग्रोथ रेट चाहिँ बढाउँछ। ट्रेडिसनली हाम्रो ग्रोथ रेट एभरेजमा 3.5-4% रहेको छ र यो स्थानीय चुनाव र यो सरकारले खर्च गर्न सक्यो या यो पैसाहरू डिस्पर्स भयो भने मैले चाहिँ 5.5-6%को ग्रोथ रेट, व्यवसाय करदेखि लिएर विज्ञापन करदेखि लिएर यो सबै कुरा चाहिँ एकदमै बढी भयो भने झन् कस्ट अफ डुइङ बिजनेस बढाउने हो भने अल्टिमेटली सबै चिज स्लो डाउन फेरि हुन्छ, किनभने यो चाहिँ यसलाई चाहिँ हामीले एकदम सचेत भएर यसलाई हेर्नुपर्छ, सबैजना कन्सियस हुनुपर्छ। हामीले आफ्नो तर्फबाट यो कुराहरू सबै स्थानीय निकाय र स्थानीय मन्त्रालयबाट पनि यो कुराहरू चाहिँ हामीले राखेका छौँ।